साथीहरू, मान्छे धनी बन्नुभन्दा पहिले ऊ सोच्ने गर्छ, उसलाई लाग्छ क्या म धनी बन्नको लागि जन्मेको हुँ भनेर। मान्छे करोडपति बन्नुभन्दा पहिले उसलाई लाग्छ पहिला म करोडपति बन्नको लागि जन्मेको हुँ भनेर। मान्छे सफल हुनुभन्दा पहिले उसलाई लाग्छ म सफल हुनको लागि जन्मेको हुँ भनेर। मान्छे नामी मान्छे बन्नुभन्दा पहिले लाग्छ उसलाई म नामी मान्छे बन्नको लागि जन्मेको यो धरतीमा हो। जति पनि यो संसारमा धनी, सफल, नामी दामी मान्छे बनेका छन् नि, ती सबैलाई पहिला लाग्थ्यो क्या म बन्नको लागि जन्मेको हुँ, म त्यो क्यापेबल छु। उनीहरू त्यो वास्तविकतामा पछि हुन्छन्, सोचमा पहिला हुन्छन्। जब सोचमा पहिला हुन्छन् वास्तविकतामा पनि बन्छन्। त्यसैले आजको दिनबाट तपाईँहरूलाई यदि इज्जत, नाम, धन सम्पत्ति हरेक चिज चाहिन्छ भने पहिले तपाईँलाई लाग्नु पर्यो क्या म त्यसको लागि योग्य हुँ, म त्यो पाउनको लागि यो धरतीमा जन्मेको हुँ र मैले त्यो पाएरै छोड्छु, म पाउनेछु। त्यस पछाडि हेर्नुहोला तपाईँ जे चाहनुहुन्छ त्यो पाउनुहुनेछ। अब मनमै लाग्दैन, सोच्नै सक्दैन, त्यो आँटै गर्दैन, आफूलाई त्यो योग्य नै ठान्दैन भने त्यो मान्छे कहिल्यै पनि त्यो मान्छे बन्नै सक्दैन धनी, सफल, नामी दामी। जुन दिन लाग्छ म यो धरतीमा धनी बन्नको लागि जन्मेको हुँ, यो धरतीमा सफल मान्छे बन्नको लागि जन्मेको हुँ, नामी र दामी मान्छे बन्नको लागि जन्मेको हुँ भन्ने उसलाई लाग्छ, कल्पनामा लाग्नु पर्यो पहिला, वास्तविकतामा गएर एक दिन बन्नेछ। तपाईँलाई लाग्छ कि लाग्दैन एकचोटि तपाईँको मनलाई सोध्नु होला, तपाईँको मस्तिष्क आत्मालाई सोध्नु होला, मलाई यो लाग्छ? लाग्छ भने सही वेमा हुनुहुन्छ, लाग्दैन भने आजबाट सुरु गर्नुहोस्। मलाई लाग्छ, म त्यो क्यापेबल छु, म त्यो बन्नको लागि जन्मेको भनेर डेफिनेटली बन्नुहुनेछ भन्दै यो भिडियोबाट बिदा हुन्छु। फेरि जीवन उपयोगी यस्तै काम लाग्ने भिडियो ल्याउने नै छु। जुन माध्यमबाट पनि हेर्दै हुनुहुन्छ फलो गर्नुहोला। तपाईँहरूको साथी motivational speaker, business mentor, life coach विश्वासबाट बिदा हुन्छ। नमस्ते।